क्षेत्रमा, सार्वजनिक क्षेत्रमा अनि यो पोलिटिकल क्षेत्रमा पनि निकै किसिमको अनि यो जुन किसिमको अवस्थाहरू थियो माओवादी कालमा अनि धेरै कालको अनि हामीले सेवकाईमा जेल्नु पर्यो। अनि सङ्गति गर्न पनि धेरै रोकावट, धेरै किसिमको बाधाहरू आएको थियो।
मेरो श्रीमान चाहिँ बाहिर देश विदेश जानुभएको होस्, पैसा कमाउनु भएको होस् जस्तो मलाई पनि लागेको थियो। अनि कठिनहरू त धेरै भयो। अहिले फर्केर हेर्दा चाहिँ कसरी मैले त्यो बेलामा कसरी जिएँ होला भने जस्तो लाग्छ त्यो दिनहरूलाई सम्झिँदा। त्यो बेला
प्रभुको निगाह र प्रभुको कृपा अनुग्रहले गर्दाखेरि अहिले यो अन्धोजी मण्डलीको अनि परिवार सङ्ख्या चाहिँ अहिले आम मण्डली मात्रै अनि अहिले 400देखि 500को हाराहारीमा छ बालबच्चा शुद्ध गरेर। र प्रभुको निगाहमा प्रभुको राज्यको विस्तार क्रममा चाहिँ अनि धादिङ जिल्लामा एउटा मण्डली छ, गण्डकी गाउँपालिकामा एउटा छोरी मण्डली छ र तागलुङ अनि गोर्खामा एउटा मण्डली छ र फिस्लिङमा अनि यसै अनि इच्छाकामना गाउँपालिकामा फिजिङ भन्ने ठाउँमा वार्ड नम्बर 3 मा पनि एउटा मण्डली स्थापना भएको छ प्रभुको राज्यमा।
अनि उहाँको व्यक्तिगत त्यसमै उहाँ लागिरहनु पर्छ, पहिला लागिरहनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ अब हामीलाई उहाँलाई गुप्य रूपमा प्रार्थना गर्ने ठाउँ पनि थिएन। अनि मेरो बच्चाहरू सानो सानो एकदम डिस्टर्बको कुराहरू हुन्थ्यो, तर पनि उहाँ टाढा गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ मैले चाहिँ सोचेको मेरो श्रीमान चाहिँ धेरै प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, प्रभुसँग समय बिताउने व्यक्ति भएको कारणले अनि उहाँलाई चाहिँ विशेष किसिमको एउटा रुम होस् भन्ने चाहन्थ्यो। अहिले चाहिँ उहाँलाई मैले त्यो वातावरण अनुसार उहाँलाई त्यो बनाइदियो। तर आत्मिक जीवनमा त्यो पहिला जस्तो हुनुहुन्थ्यो, जुन किसिमको प्रभुको भरोसा, प्रार्थना, वचनमा, अध्ययनमा, समर्पणतामा हुनुहुन्थ्यो, अभावमा पनि उहाँ ढुक्कै हुनुहुन्थ्यो। अनि अहिले पनि उहाँलाई सबै कुरा प्रभुले दिनुभएको छ, प्रशस्त रूपमा छ, तर पनि उहाँमा चाहिँ कति पनि त्यो आत्मिक जीवनमा चाहिँ फरक छैन, एकदम नै अझै अगाडि बढ्दै जानुभएको छ। अनि
यो समय कार्यक्रममा सुरुवात गर्दाखेरि यहाँको एउटा सानो परिचय दिनुहोस् भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम परमेश्वर दास सेवक एन्ड्रु लामा, मेरो घर भरतपुर। अनि परमेश्वरको राज्यको क्रममा उहाँको बोलावट अनुसार सेवक कार्यक्षेत्र हाल वर्तमानसम्म चाहिँ हामी कुइन्टरमा हामी रहेका छौँ।
यहाँको परिवारको कतिजना छोरा छोरी हुनुहुन्छ अहिले? हजुर।
हजुर, मेरो परिवारमा अनि मेरो प्यारी श्रीमती एक र दुई छोरा प्रसन्न प्रफुल्ल हुनुहुन्छ।
ए हजुर, दुईजना छोराहरू हुनुहुन्छ है।
हजुर।
अनि यहाँले सेवकाई गर्नुभएको कति जस्तो भयो होला अहिलेसम्म सेवकाईमा आउनुभएको?
हामी मिनिस्ट्रीमा आएको चाहिँ अहिले 25 वर्ष लगभग भयो।
25 वर्ष भयो है।
हजुर।
अनि विवाह गर्नुभएको?
विवाह गरिएको चाहिँ अहिले हामी 2001मा विवाह भएको, अनि 21 वर्ष भयो हामी अहिले।
हजुर। अहिले 21 वर्ष हुनुभयो है।
हजुर।
भनेपछि विवाह गर्नुभन्दा अगाडिदेखि नै जो यहाँ सेवकाईमा हुनुहुन्थ्यो।
ज्यू।
हजुर हजुर, पास्टर न्यामा पनि सेवकाईमा हुनुहुन्थ्यो। ल त अनि कसरी चाहिँ हुन्छ नि, एउटा कुन कारणले गर्दाखेरि चाहिँ विशेष गरी सेवकाईमा आउनुभयो पास्टर? हजुर, के को हजुर
विशेष त परमेश्वरले उहाँको राज्य विस्तारको क्रममा चाहिँ हामीलाई चाहिँ यसरी सेवकाईमा आउनुको लागि चाहिँ हामीले चाहिँ नेपाल क्याम्पस फर क्राइस्टको तालिमहरू गर्दै गर्दै हामी अनि प्रभुको राज्यमा आत्मिक जीवनमा अगाडि बढ्दै आएका थियौँ।
हजुर।
अनि हामी भरतपुर जीवनी मण्डलीमा सेवकाई कार्यक्षेत्रमा डिकनको काम गर्दै अनि प्रचार काम गर्दै छोरी मण्डली धान्दै आउँदा बिचमा अनि हामी अनि नेपाल एभेन्यू बाइबल कलेजमा पनि गयौँ।
हजुर।
98देखि अनि 2001मा चाहिँ हामी ग्रेजुएसन भयौँ। र सेवकको कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि प्रभुको अनि दर्शन अनुसार प्रभुको सेवकाईमा प्रभुको काममा चाहिँ हामी लागि पर्दाखेरि हामी यसरी पास्टर हुन्छु भनेर पनि हामी अगाडि बढेको थिएन। तर प्रभुले हामीलाई सुसमाचारको अनि क्रममा डोराउनु भयो। अनि उहाँको मण्डली, उहाँको अनि राज्य विस्तारमा उहाँले हामीलाई यसरी चलाउनु भयो। अनि प्रभुको राज्यमा, प्रभुको अनुग्रहमा, उहाँको कृपामा चाहिँ अनि 2007मा अनि एनएमसीमा हामीले डिकन पास्टरकोमा अभिषेक गऱ्यौँ। त्यसै क्रममा चाहिँ हामी यसरी अगाडि बढ्दै अनि हामी प्रभुको काममा अनि अघि बढिरहेका छौँ।
जब सेवकैमा सेवकै हुनु त अब धेरै वर्ष भयो होइन, जब सेवकैमा आउनुभयो र सुरुको सेवकैहरूमा गर्नुहुँदाखेरि प्रभुको काम गर्दाखेरि कस्तो प्रकारको एउटा चुनौतीहरू हुन्छ नि, कठिनाइहरूको यहाँले सामना गर्नुभयो एउटा परिवारबाट सेवकै गर्नुहुँदाखेरि र सुरुमा गर्नुहुँदाखेरि भनौँ न होइन, कस्तो प्रकारको एउटा कठिनाइहरू एउटा चुनौतीहरूको चाहिँ सामना गर्नुभयो यहाँले?
हुन्छ, धन्यवाद। अनि प्रश्नको लागि पनि अब सेवकाईको कार्यक्षेत्रमा प्रारम्भिक टाइममा हामीले सेवकाई भनेको के हो, सेवकाईमा के के कष्ट भोग्नुपर्छ, दुःख भोग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ व्यवहारिकमा आउँदाखेरि नि अलिक अति नै जटिल पर्ने रहेछ। अनि सेवकाईमा आउँदाखेरि विशेष त प्रभुको काम गर्ने क्रममा चाहिँ फाइनेन्सियल क्षेत्रमा हामी एउटा गरिब अनि एउटा घरानामा जन्मिएको व्यक्ति हौँ। अनि हामी एउटा सेकुलर क्षेत्रमा पढ्दै पढाइमा पनि हाई एजुकेसन पाएको थिएन, तर पनि प्रभुको निगाहमा विशेष सेवकाई कार्यक्षेत्रमा अनि यो फाइनेन्सियल क्षेत्रमा वित्तीय आर्थिक कुरामा चाहिँ निकै नै गाह्रो चुनौती भएको थियो। त्यसको अलावा अरू विभिन्न किसिमको पनि आएको थियो, पर्सिक्युसनहरू, सतावटहरू अनि विभिन्न किसिमको हामीलाई परमेश्वरको राज्यमा अगाडि बढ्न नदिने सतावट, खेदो, निन्दा राम्रो थिएन होइन। त्यसै क्रममा चाहिँ अब फाइनेन्सियल क्षेत्रमा, सामाजिक क्षेत्रमा अनि यो पोलिटिकल क्षेत्रमा पनि निकै किसिमको अनि यो जुन किसिमको अवस्थाहरू थियो माओवादी कालमा अनि धेरै कालको अनि हामीले सेवकाईमा जेल्नु पर्यो। अनि सङ्गति गर्न पनि धेरै रोकावट, धेरै किसिमको बाधाहरू आएको थियो। यो कुरिन्टा क्षेत्रमा सङ्गति गर्दाखेरि धेरै अप्ठ्यारो अवस्थाहरू आएको थियो, तर पनि हामी चाहिँ हिम्मत हारेनौँ। प्रभुको वचनअनुसार चाहिँ हामी विश्वास प्रार्थना गर्दै आएका थियौँ। अनि कतिपल्ट हामीलाई चाहिँ यहाँबाट पनि अनि आफ्नो क्षेत्रमा फर्किनुपर्छ भन्ने कुरा पनि दबाबहरू आएको थियो। अनि त्यो कुरालाई हामीले सामना गऱ्यौँ प्रभुको अनुग्रहमा, नम्रतामा, प्रेममा रहेर। हुन्छ, धन्यवाद।
पास्टर आमालाई प्रश्न गर्नु पर्यो। जसरी पास्टर बाबुले कुरा गर्नुभयो, सुरुमा सेवकाई गर्नुहुँदाखेरि सजिलो थिएन होइन, धेरै कठिनाइहरूको सामना गर्नुभयो, आर्थिक कुराहरू भयो, सायद परिवारको कुराहरू थियो होला होइन, परिवार चलाउनु पर्ने कुराहरू थियो, उहाँले भन्नुभयो धेरै गाह्रो। त्यति बेला जसरी अब अहिले प्रभुले धेरै आशिष दिनुभएको छ कि आमाको मण्डली परिवारमा प्रभुले धेरै आशिष दिनुभएको छ, अहिले आशिष दिएको छ, हामीले देखिरहेको छौँ। तर जति बेला पास्टर बाबुले एउटा कठिनाइको साथ चुनौतीहरूको सामना गर्दै सेवकाई गर्नुभएको थियो, त्यति बेला चाहिँ एउटा श्रीमती भएको कारण गर्दाखेरि हुन्छ नि जुन सामना त यहाँले देख्नुभयो, अनुभव गर्नुभयो, सँगसँगै यहाँले त्यति बेला कस्तो प्रकारको अनुभव लागिरहेको थियो त्यति बेला हुन्छ नि चुनौती सुरुमा सेवकाई गर्नुहुँदाखेरि एउटा परिवार एउटा श्रीमती भएको कारण गर्दाखेरि, आमा भएको कारण गर्दाखेरि होइन, सेवकाई गर्नुहुँदाखेरि कति त भन्छ नि विदेश गएको भए नि हुन्थ्यो, बिजनेस गरेको भए पनि हुन्थ्यो, या त यस्तो गरेको भए पनि हुन्थ्यो भन्ने कुराहरू हुन्छ। धेरै श्रीमतीहरूबाट आइन्छ यस्तो कुराहरू होइन। अनि कति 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 श्रीमती कारण गर्दाखेरि पनि सेवकाईमा पछि सर्नेहरू हुनुहुन्छ। तर एउटा यहाँ लाग्छ कि अब पास्टर बाबुको सेवकाई यहाँसम्म आउनु पास्टर आमाको ठुलो भूमिका छ है, पास्टर आमाको ठुलो भूमिका छ, यो देखिरहेको छौँ। तर त्यति बेलाको समयमा यहाँले एउटा पास्टर आमा हुनुभएको कारण गर्दाखेरि कस्तो सोच्थ्यो होला, कस्तो प्रकारको अनुभव त्यति बेला थियो त्यति भनौँ न।
हुन्छ, त्यो बेलामा मैले चाहिँ अब मैले पनि मेरो श्रीमान चाहिँ बाहिर देश विदेश जानुभएको होस्, पैसा कमाउनु भएको होस् जस्तो मलाई पनि लागेको थियो। अनि अब सेवकाई चाहिँ बुझेको थियो मैले, पहिला बिहा गर्नुभन्दा अगाडि पनि सेवकाई गर्दै आएको भएर। तर पनि बच्चाहरू चाहिँ वर्षै पछि वर्षौटी बच्चाहरू पाउँदाखेरि आर्थिक कुराहरूको अभाव हुँदाखेरि चाहिँ तपाईँ बाहिर देश जानुहोस्, पैसा कमाउनुहोस्, मै सेवकाई गर्छु, मैले नै परिवार हेर्छु, म सेवकाई हेर्छु भनेर भने। अनि पछि मेरो श्रीमानले चाहिँ म परमेश्वरको निम्ति म समर्पण भएको, अर्पित भएको हो, तर विदेश गएर मैले पैसै कमाउँछु भन्ने पनि हुँदैन। विदेश गएर म हराउन नि सक्छु, अनि मैले पैसै कमाउँछु भन्ने हुँदैन भन्नुभयो उहाँले।
पहिला चाहिँ मैले धेरै किचकिच गरेँ। अनि जब उहाँले त्यो भन्नुभयो, त्यो भन्नुभएपछि चाहिँ मलाई पनि भित्र मनमा छोयो। अनि हुन पनि हो, परमेश्वरको निम्ति अर्पित भएको व्यक्ति बाहिर देश गएर पैसा कमाए तापनि आशिष नहुन सक्छ भन्ने मेरो मनमा चाहिँ एक किसिमको भय आयो। परमेश्वरप्रतिको भय आएको कारणले गर्दा अनि मैले ठिकै छ, अब जस्तो सुकै होस्, त्यसो भएदेखि दुःखै गरेर पनि प्रभु म तपाईँकै काम गर्छु, जस्तो समस्या आए पनि भनेर चाहिँ मैले अनि उहाँलाई साथ दिएँ। अनि कठिनहरू त धेरै भयो। अहिले फर्केर हेर्दा चाहिँ कसरी मैले त्यो बेलामा कसरी जिएँ होला भने जस्तो लाग्छ त्यो दिनहरूलाई सम्झिँदा। त्यो बेलामा चाहिँ एकदम नै अब हरेक कुराहरूमा परमेश्वरको साथ भएको चाहिँ मैले अनुभव गरेँ। अनि मलाई एकदम अभाव घटिकन खानै नपाउने, लाउनै नपाउने स्थितिमा चाहिँ भएन। अनि हाम्रो आय स्रोतहरू थिएन होइन, सपोर्टहरू पनि थिएन, तर पनि परमेश्वरले चाहिँ कसरी कसरी हाम्रो आवश्यकताहरू चाहिँ पुरा गर्नुहुन्थ्यो। हाम्रो त्यस्तो खालको व्यक्तिहरू परमेश्वरले हामीलाई जुटाउनुहुन्थ्यो। हाम्रो घर परिवारबाट पनि मेरो ससुरा नि पास्टर हुनुहुन्थ्यो जीवन ज्योति चर्चको। अनि परिवारबाट, घर परिवारबाट पनि सपोर्ट हुन्थ्यो हामीलाई है। अनि त्यही भएको कारणले सजिलै नभए तापनि तर प्रभुको साथ र सहायता चाहिँ हरेक समयमा अनुभव गरेको छु मैले।
ल हस् त, धेरै धन्यवाद छ पास्टर नियमा। यहाँले हुन्छ एउटा मानव हो होइन, हाम्रो कतिवटा समस्याको कारण गर्दाखेरि, आवश्यकताको कारण गर्दाखेरि कतिवटा हामीले कतिवटा सोचहरू आउँदछ, त हुँदा हुँदा पनि त्यसलाई विजय गर्दै त्यसमा विजय हुनुहुँदै यहाँसम्म आइपुग्नु भएको छ है। र अहिले अब पास्टर बाबु यहाँको मण्डलीमा होइन, प्रभु यति सुन्दर ठाउँमा रहेछ है, अनि अहिले यहाँसम्म आइपुग्दाखेरि अहिले प्रभुले कति आत्माहरू दिनुभएको छ र कस्तो कति छोरी मण्डलीहरू छ भन्ने सुनेको थिएँ मैले होइन, र यहाँले हजुर भन्नुहोस् न है।
हुन्छ, धन्यवाद। फेरि पनि यो बयान दिने क्रममा प्रभुको निगाह र प्रभुको कृपा अनुग्रहले गर्दाखेरि अहिले यो अन्धज्योति मण्डलीको अनि परिवार सङ्ख्या चाहिँ अहिले आम मण्डली मात्रै अनि अहिले 400देखि 500को हाराहारीमा छ बालबच्चा शुद्ध गरेर। र प्रभुको निगाहमा प्रभुको राज्य विस्तार क्रममा चाहिँ अनि धादिङ जिल्लामा एउटा मण्डली छ, गण्डकी गाउँपालिकामा एउटा छोरी मण्डली छ र तागलुङ अनि गोर्खामा एउटा मण्डली छ र फिस्लिङमा अनि यसै अनि इच्छाकामना गाउँपालिकामा फिस्लिङ भन्ने ठाउँमा वार्ड नम्बर 3 मा पनि एउटा मण्डली स्थापना भएको छ प्रभुको राज्यमा। र यो आमण्डली शुद्ध गरेर अहिले 5वटा हामी अनि यसरी एकतामा सङ्गति गरिरहेका छौँ। ती ठाउँहरूमा कुनै मण्डलीमा प्रभुको दास पास्टर हुनुहुन्छ, कुनै मण्डलीमा डिकन अगुवाहरू हुनुहुन्छ, अनि कुनै मण्डली हामी आमण्डलीबाट सहायता गर्दैछौँ। अनि यो सबै कुराहरू, यो भौतिक संरचना कुराहरू, सबै कुराहरू चाहिँ परमेश्वरको अनुग्रहद्वारा, निगाहद्वारा, कृपाद्वारा हामीले प्रार्थना गरे अनुसार यसरी यो सदुपयोग गर्ने मौका पाएका छौँ। हजुरले भन्नुभयो यो राम्रो रमणीय ठाउँ अनि यसरी फराकिलो ठाउँ, यो सबै कुराहरू प्रभुकै देनद्वारा, प्रभुकै अनुग्रहद्वारा यसरी हामी मिसनसँग सहकार्य गरेर यसरी सदुपयोग गर्ने मौका पाइरहेका छौँ। धन्यवाद छ।
अहिले प्रभुले धेरै आशिष दिनुभएको छ यहाँको मण्डलीमा होइन। आमा यही मण्डलीमा मात्र झन्डै 400-500 जना विश्वासी हुनुहुन्छ होइन भन्नुभयो। सायद अब हप्तै पछि 150-200 जना सायद विश्वासी सङ्गतिमा आउनुहुन्छ होला है, त्योभन्दा बढी पनि हुन्छ होला मेरो अनुमानमा होइन।
हजुर,
एकपल्ट पनि म पनि आएको थिएँ शनिबारको दिन वचन लिएर। प्रभुले जे होस् धेरै आत्माहरू दिनुभएको छ, आशिष दिनुभएको छ, चलाउँदै हुनुहुन्छ होइन, विभिन्न ठाउँमा हुनुहुन्छ होला अहिले विदेश विदेशमा पनि। एउटा प्रश्न गर्दा चाहिँ हामी मण्डली अब विदेशी मण्डली भन्दछ, विदेशीको सहयोगमा भन्ने गर्दछ होइन, तर अब हामी मण्डली हुन त अब यो मण्डली धेरै आत्मनिर्भर मण्डली भइसकेका छन् है, धेरै आत्ममण्डली निर्भर भइसकेका छन्। तर आउने दिनहरूमा चाहिँ, अबको दिनहरूमा चाहिँ हामी नेपाली मण्डली नेपालमा एउटा आत्मनिर्भर मण्डली हुनुको लागि चाहिँ हामीले के गर्नु पर्ला, अनि केही हजुर यहाँले एउटा अनुभव एउटा सोच्नु भएको छ हजुर?
हुन्छ, धन्यवाद यो प्रश्नको लागि पनि यहाँलाई। मण्डली सबसेन हुनको लागि चाहिँ विशेष त हामी परमेश्वरमा आशा, भरोसा, विश्वासता, उहाँमा प्रार्थना, उहाँको समर्पणता हो।
र मण्डलीको अनि परमेश्वरको राज्यको खेतालाहरूको लागि चाहिँ मण्डली आफू स्वावलम्बी हुनको लागि चाहिँ यो विश्वासीहरूलाई चाहिँ हामीले शिक्षा दिने वरदानको कुराहरू दिने कुराहरूमा दशंश भेटी दिने कुरामा चाहिँ हामीले चाहिँ शिक्षा दिनुपर्नेछ। यो पनि करकापमा होइन, तर स्पष्ट प्रकारले परमेश्वरको वचन सिकाएर स्थानीय मण्डलीको अगुवा पास्टरलाई सपोर्ट चाहिँ मण्डलीबाटै हुनुपर्छ। ठुलो ठुलो कुराहरू योजनाहरूमा चाहिँ प्रार्थनासहित परमेश्वर दिनुभएको विभिन्न जुन एउटा दातृ निकाय छ त्यसमा हामीले प्रार्थनासहित राखेर पनि सक्छौँ। तर एउटा श्री मण्डलीको पास्टर लिडर्सहरूको लागि चाहिँ मण्डली स्वावलम्बी हुनको लागि चाहिँ विशेषतः मण्डलीकै दायित्व भूमिका छ, मण्डलीकै परिवारको भूमिका छ, मण्डलीकै टिमको भूमिका छ यसमा। तर मुख्य कुरा परमेश्वरमा भरोसा, आशा, विश्वास नै हो स्वावलम्बी हुनु भनेको चाहिँ, होइन। अर्काको मुख ताकेर मात्रै हुँदैन, तर हामीले सहकार्य गर्ने क्रममा छँदैछ त्यो चाहिँ परमेश्वरको राज्यमा हाम्रो मित्र मण्डलीहरू होइन, प्रभुको दासहरू विभिन्न कुरा छ। तर हाम्रो चाहिँ प्रायोरिटी भनेको चाहिँ परमेश्वरको वचनमै भरोसा, विश्वास र मण्डली परिवारले अनि सक्दो आफ्नो तन मन धन दिएर नै यो चाहिँ मण्डली स्वावलम्बी हुनसक्छ भन्ने मलाई चाहिँ त्यो आभास हुन्छ। हस्, धन्यवाद।
अब पास्टरनी आमाले भन्नुभयो पहिला सुरुको सेवकाईमा धेरै गाह्रो थियो, श्रीमानलाई कतिचोटि त विदेश जाऊ पनि भन्नुभयो अरे होइन, म मण्डली चलाउँछु भनेर भन्नुभयो, किनभने त्यति बेलाको अवस्था देख्नु भएको थियो है, कस्तो चुनौती सङ्घर्षको अवस्था होइन, खाँचोको आवश्यकताहरू देख्नुभएको थियो त्यति बेला। तर अहिले यहाँसम्म आइपुग्नु हुँदाखेरि 18-20 वर्ष पछाडि होइन, अहिले यहाँ आइसम्म आइपुग्नु हुँदाखेरि सेवकाईमा हामीले देख्दछौँ प्रभुले धेरै आशिष दिनुभएको छ। त्यति बेलाको जुन देख्नुभएको थियो र अहिले देख्नु हुँदाखेरि एउटा पास्टरनी आमाले आफ्नो श्रीमती भएको कारणले गर्दाखेरि, पास्टरनी भएको कारणले गर्दाखेरि, सहकर्मी होइन सहयात्री भएको कारणले गर्दाखेरि देख्न एउटा त्यो चस्माले हेर्दाखेरि श्रीमानको सेवकाई, श्रीमानको काम, त्यो मिनिस्ट्री हेर्नु हुँदाखेरि चाहिँ यहाँले चाहिँ अहिले के फरक पाउनुहुन्छ, के भिन्नताहरू पाउनुहुन्छ है अहिले यहाँले अहिलेसम्म आइपुग्नु हुँदाखेरि, यहाँसम्म आइपुग्नु हुँदाखेरि?
त्यो बेलामा चाहिँ अब आत्मिकी क्षेत्रमा हेर्दाखेरि चाहिँ त्यो बेलामा जति समर्पण हुनुहुन्थ्यो उहाँ, अहिले पनि त्यति नै समर्पण हुनुहुन्छ। उहाँ प्रार्थनामा, वचनमा, अध्ययनमा, अनि उहाँको प्रार्थनाको, डिभोसनको, अनि यो अफिस रुम छ, अनि उहाँको व्यक्तिगत त्यसमै उहाँ लागिरहनु पर्छ, पहिला लागिरहनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ अब हामीलाई उहाँलाई गुप्य रूपमा प्रार्थना गर्ने ठाउँ पनि थिएन। अनि मेरो बच्चाहरू सानो सानो एकदम डिस्टर्बको कुराहरू हुन्थ्यो, तर पनि उहाँ टाढा गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ मैले चाहिँ सोचेको मेरो श्रीमान चाहिँ धेरै प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, प्रभुसँग समय बिताउने व्यक्ति भएको कारणले अनि उहाँलाई चाहिँ विशेष किसिमको एउटा रुम होस् भन्ने चाहन्थ्यो। अहिले चाहिँ उहाँलाई मैले त्यो वातावरण अनुसार उहाँलाई त्यो बनाइदियो। तर आत्मिक जीवनमा त्यो पहिला जस्तो हुनुहुन्थ्यो, जुन किसिमको प्रभुको भरोसा, प्रार्थना, वचनमा, अध्ययनमा, समर्पणतामा हुनुहुन्थ्यो, अभावमा पनि उहाँ ढुक्कै हुनुहुन्थ्यो। अनि अहिले पनि उहाँलाई सबै कुरा प्रभुले दिनुभएको छ, प्रशस्त रूपमा छ, तर पनि उहाँमा चाहिँ कति पनि त्यो आत्मिक जीवनमा चाहिँ फरक छैन, एकदम नै अझै अगाडि बढ्दै जानुभएको छ। अनि एक किसिमको म यस्तो भएँ भन्ने एउटा अहमपना, घमण्ड भन्ने कुरा उहाँमा छैन। अनि मैले यति 21 वर्षको जुन दम्पति जीवन बितायौँ, अनि उहाँसँग बिताउँदाखेरि चाहिँ उहाँ चाहिँ पास्टरहरूको बिचमा एउटा नम्र पास्टर भनेर म उहाँलाई स्वीकार्छु। अनि आत्मिक जीवनमा त्यो बेलामा जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ, अनि अझै अगाडि हुनुहुन्छ। अनि भौतिक कुराहरूमा चाहिँ अब त्यो बेलामा अब कति उयो समस्या हुँदा पनि उहाँ ढुक्कै हुनुहुन्थ्यो, अहिले पनि ढुक्कै हुनुहुन्छ, त्यति फरक चाहिँ छैन। चिन्ता गर्नुहुन्न, के गर्ने भविष्यमा के गर्ने भन्ने कुरा चाहिँ कति पनि चिन्ता पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। अनि प्रभुमा भरोसा राख भन्नुहुन्छ। म चाहिँ बरु चिन्ता गर्थ्यो, अनि तर त्यो उहाँले त्यो एक समान हुनुहुन्छ आत्मिक जीवनमा, अझै अगाडि बढ्नु भएको छ। अनि भौतिक कुराहरूमा पनि अनि हामीसँग यो सबै कुरा छ भन्ने कुराहरूको अनि उहाँलाई अलिकति पनि त्यो उयो छैन, भनौँ न घमण्ड छैन, त्यो केही पनि छैन। अनि त्यो राम्रो छ। सेवकाईमा चाहिँ अब पहिला गाह्रो हुन्थ्यो। मैले अब मेरो श्रीमान कतै जानु हुँदाखेरि या कोही मान्छे प्रभुमा सुत्यो भने के गर्ने होला भन्ने जस्तो लाग्थ्यो। अनि दुष्ट आत्मा लागेको मान्छेहरू आउँदा पनि डर लाग्थ्यो मलाई प्रार्थना गरिदिनलाई एक्लैले। अनि अहिले चाहिँ धेरै सहकर्मीहरू हुनुहुन्छ हामीलाई साथ दिने। अनि पास्टर बुवा नहुँदाखेरि पनि मण्डली हाँक्न सक्ने अगुवाहरू परमेश्वरले प्रशस्त दिनुभएको छ। पास्टरप्रति कसैको पनि नकारात्मक दृष्टिकोण छैन जस्तो मलाई अहिलेसम्म लाग्छ, अनि पछिसम्म पनि त्यस्तै होस् परमेश्वरले। अनि सबैजना पास्टरप्रति चाहिँ सकारात्मक दृष्टिकोण भएको अगुवाहरू अनि मण्डलीको खम्बाहरू हुनुहुन्छ, साथ दिने व्यक्तिहरू हुनुहुन्छ। हाम्रो दुःख बाँड्ने त्यो बेलादेखि नै हामीलाई एकदम सुरुकालदेखिको विश्वासीहरू चाहिँ अहिले लिडरसिपमा आउनु भएको छ। अनि उहाँहरूको सान्त्वना सहयोग अहिलेसम्म पनि छ हामीलाई। अनि पास्टरप्रति सकारात्मक छ। मण्डलीमा पनि समस्या त्यस्तो किसिमको जटिल जुन अरू कुराहरूमा सुनिन्छ अरू मण्डलीहरूमा त्यस्तो जटिल समस्याहरू, अनि तर यहाँनिर चाहिँ त्यस्तो समस्याहरू त्यस्तो केही पनि छैन। त्यो बेलामा आर्थिक समस्याहरू थियो, तर अहिले चाहिँ त्यो पनि परमेश्वरले हामीलाई त्यो समस्या पनि गर्नुभएको छैन। अहिले त मेरो छोराहरू पनि कमाउने भएको छ। अनि हाम्रो आर्थिक स्रोतहरू सबै ढोकाहरू खोल्नु भएको छ। आर्थिक कुराहरूको हामीले योजना बनाएको कुराहरू, हाम्रो व्यवसायहरू भनौँ, अब हाम्रो आउने स्रोतहरू पनि परमेश्वरले धेरै ढोकाहरू खोलिदिनु भएको छ। अनि मेरो छोराहरूलाई पनि अवसरको ढोकाहरू खोलिदिनु भएको छ। अनि यही हो।
हामीले अहिले भर्खर भन्नुभयो, विशेष गरी हामीले देखिरहेको छौँ होइन, पास्टर बाउको सायद 10-11 वर्ष भयो होला मैले चिनेको है। अनि आज पनि कुरा गर्दै गर्दा पनि मैले पास्टर नियामालाई, मेरो श्रीमतीलाई मैले कुरा गरिरहेको थिएँ पास्टर बाउको बारेमा है। उहाँ धेरै विनम्रता हुनुहुन्छ, तालिमहरूतिर हेर्दाखेरि पनि उहाँले आफ्नो अध्ययन विभिन्न कुरा प्रार्थना कुरामा चाहिँ एकदमै इमान्दारी हुन्छ भनेर थियो। र यो कुरा चाहिँ मैले मात्र होइन, आज पास्टर नियामाबाट पनि प्रशंसा पायो है। पास्टर नियामाले पनि एउटा प्रशंसा गर्नुभयो पास्टर बाबुको बारेमा। यो चाहिँ धेरै राम्रो कुरा हो है पास्टर। यो एउटा प्रभुले आशिष, प्रभुले दिनुभएको एउटा फल, एउटा आशिष पनि हो। अनि यो विशेष गरी यो समय प्रश्न गर्न चाहन्छु, पास्टर बाउलाई पास्टर नियामाको धेरै सहयोग रहेको छ अहिलेसम्म, र अहिले छोराहरू पनि ठुलो भइसकेका छन् र छोराहरूको पनि एउटा पारिवारिक हिसाबले एउटा कस्तो एउटा भूमिका छ, साथ सहयोग होइन, एउटा सेवकाईको लागि, बुवाको सेवकाईको लागि, आमाको सेवकाईको लागि, परिवारको सेवकाईको लागि कस्तो प्रकारले एउटा दिइरहनु भएको छ र यसमा आमा बुवाको पनि कस्तो एउटा भूमिका रहेको थियो है यहाँसम्म ल्याउनुको लागि?
हुन्छ, धन्यवाद। अहिलेको मेरो पारिवारिक अनि पृष्ठभूमिमा सेवकको कार्यक्षेत्रमा मेरो छोराहरूको अनि भूमिका चाहिँ उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले दिनुभएको विशेष अनि त्यो सङ्गीतको क्षेत्र, वर्सिपको क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ मण्डलीमा चाहिँ आराधना सङ्गतिमा चाहिँ गिटार बजाउने, वर्सिप गर्ने कुराहरूमा चाहिँ विशेष अनि त्यो भूमिका निभाइरहेको छ।
बाल समिति।
त्यसको अलावामा उनीहरूले नेपाल बाल सङ्गतिको तालिम पनि लिएको थियो, 10 दिनको अहिले प्रधानज्यूहरूको तालिम, अनि त्यसमा पनि उनीहरूले त्यो तालिमबाट पनि बाल सङ्गतिमा अनि विशेष अनि गरिकन उनीहरूलाई बाल सङ्गतिको कोअर्डिनेटरले दिएको जिम्मेवारी वहन गर्थ्यो। अनि उनीहरूले चाहिँ हाम्रो परिवारमा चाहिँ फ्यामिली डिभोसनमा पनि उनीहरू एटेन्ड हुन्थ्यो, कहिले पनि रिजेक्ट गर्थेन थियो, नमान्ने कुराहरू थिएन। विशेष त उनीहरूको अहिले पढाइको क्षेत्रमा उनीहरूले चाहिँ गर्ने कुरामा चाहिँ यति मण्डलीमा चाहिँ सेवकाईमा चाहिँ यही नै हो, वर्सिपमा। अनि त्यसपछि विभिन्न उनीहरूको प्रतिभाहरू छ, त्यो प्रतिभाहरू चाहिँ प्रभुको लागि चलाउँदै छ अनि प्रार्थनामा होइन चलाउँदै अनि उनीहरू अनि हिँडिरहेको छ, डोरिरहेको छ। आफ्नो विद्यार्थीको समयको अलावामा चाहिँ यो समय उनीहरूले चाहिँ हामीलाई परिवारमा मण्डलीमा दिइरहेको छ। बाहिर फिल्डमा अलि जान अनि उनीहरूको लागि अलि समय नभए तापनि अनि प्रार्थनामा, डिभोसनमा अनि त्यसपछि अब वर्सिपमा चाहिँ विशेष गरी भूमिका निभाइरहेको छ। हस्, धन्यवाद।
हस् त हुन्छ, छोराहरूले पनि धेरै साथ दिइरहनु भएको रहेछ सेवकाईमा है। अन्तिममा एउटा प्रश्न गर्दाखेरि सेवकाई यहाँले भन्नुभयो मैले धेरै लामो तालिमहरू गर्नु पाइनँ, धेरै लामो अध्ययनहरू गर्नु पाइनँ भन्नुभयो। हुन त धेरै लामो तालिम नगर्नु भए तापनि प्रभुले सेवकाईमा आशिष दिनुभएर यहाँसम्म ल्याइपुर्याउनु भएको छ। धेरै चेला निर्माण कामहरू, छोरी मण्डलीहरू भयो, विश्वासीहरू ओर्याउनुको लागि होइन, धेरै काममा प्रभुले यहाँसम्म ल्याइपुर्याउनु भएको छ। तर पनि अब सेवकाई गर्नु हुँदा हुँदा पनि एउटा तालिमहरूको अध्ययनको एउटा कमीको अनुभव गर्नुभयो पनि गर्नुभयो होला होइन। र सेवकाईमा चाहिँ हामीलाई तालिमको अध्ययनको चाहिँ एउटा कतिको आवश्यकता छ हुन्छ नि, आवश्यकता पर्छ जस्तो लाग्छ यहाँको एउटा अनुभवमा हुन्छ नि?
परमेश्वरको राज्यमा सेवाको अनि दौडानमा चाहिँ हामीले शिक्षा कहिले पनि हामीले पुग्यो भन्ने कुरा चाहिँ आउँदैन। यो चाहिँ हामीलाई सधैँ प्रभुको वचन सिक्ने र गहिराइमा जाने चाहिँ यो हाम्रो अति नै नितान्त आवश्यकता छ। हामी लिडरसिपमा भएको कारणले, मण्डलीको बगानलाई खुवाउनु पर्ने कारणले चाहिँ हामी सिक्ने क्रममा चाहिँ कहिले पनि हामी पुग्यो भन्ने कुरा चाहिँ यो चाहिँ हामीले भन्न सकिन्न। अनि यसमा अनि हामी सिक्दैछौँ अझै पनि। मण्डलीमा, हाम्रो मण्डलीमा अहिले यो आइडी नेपालको शिक्षाको ग्रुपहरू धेरै छ र हामीले अहिले HST Himalayan Graduate School Theology भन्ने एउटा विजय कर्माचार्य सरको एमडीको यो अनि जुन बाइबल कलेज छ, अहिले हामी 19बाट सुरुवात गर्दैछौँ। र यो सर्टिफिकेटको भन्दा पनि सेवकको लागि एउटा इनर्जीको रूपमा चाहिँ एउटा पुनर्ताजगी प्रभुको राज्यमा वचनको गहिराइमा जानको लागि टेक्निकली कुराहरू, व्यावहारिक कुराहरू सिक्नुपर्ने कुरा चाहिँ अति नै यो चाहिँ नितान्त आवश्यकता छ। नेपालको मण्डलीको पुलपिटलाई बलियो बनाउनको लागि चाहिँ हामीले सिक्नै पर्छ। हामी कहिले पनि यसमा पछाडि हट्नु हुँदैन।
हजुर।
आफ्नो एजुकेसन अनुसार, आफ्नो शिक्षा अनुसार, क्यापेसिटी अनुसार चाहिँ हामी सिक्नुपर्छ। अनि कतिपय अब नेपालको मण्डलीका होइन कति अनि लेमेनहरू हुनुहुन्छ, उहाँलाई अब त्यो भन्न खोजेको त होइन, तर पनि हामी अब अलिकति शिक्षाको क्षेत्रमा आएकोहरूले चाहिँ यो कुरा अति नै अनि गहन विषय छ।
हजुर।
लिडरसिपहरूले चाहिँ आफू परिपक्व भएर अनि अरूलाई परिपक्व मार्गमा डोराउनको लागि सिक्नै पर्छ, जान्नै पर्छ, बुझ्नै पर्छ। यो चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर।
हस्, धन्यवाद।
हजुर पास्टर बाबु, धेरै धन्यवाद छ। पास्टर नियामा धेरै धन्यवाद छ है यहाँले समय दिनुभएको लागि। हुन त प्रश्नहरू कुराहरू धेरै थियो सोध्नुपर्ने, तर आउने दिनहरूमा फेरि पनि यहाँले समय दिनुहुन्छ भन्ने विश्वास छ। र अन्तिम समयमा जानुहुँदाखेरि यहाँले जतिजनाले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँले सायद अवश्य यहाँको गवाही अनुभवको जुन कुरा बाँड्नु भएको छ उहाँले सुन्नुभएर आशिष पाउनुहुनेछ भन्ने विश्वास छ। र अन्तिममा जानुहुँदाखेरि यहाँले केही कुरा भन्नुहुन्छ, जतिजनाले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँले के भन्नुहुन्छ? हजुर पास्टर बाबु, पास्टर नियामा हजुर। हजुर पास्टर बाबु, हजुरबाट सुरु गरौँ।
हुन्छ, धन्यवाद छ। अनि यो समय प्रभुले हामीलाई आज यसरी यो मौका दिनुभएको लागि। र हामीले हेर्ने क्रममा चाहिँ हामीले परमेश्वरको राज्यमा अनि हाम्रा छिमेकी मण्डली, हाम्रा परमेश्वरको जनहरूको बिचमा चाहिँ हामीले अहिले देख्दाखेरि सबैले चाहिँ अनि एफिसी 4:3 लेखेको छ, आत्माको एकता र शान्तिको बन्धनमा परिश्रम गर भनेर परमेश्वरको वचन लेखेको छ। हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। प्रभुको काममा, प्रभुको राज्यमा एकले अर्कालाई सम्मान अनि प्रोत्साहन अनि उत्साह अनि माया प्रेम, भ्रातृत्व प्रेममा हामी अगाडि बढ्नुपर्छ। भजनसङ्ग्रह 133:1 पनि लेखेको छ, समाजका दाजुभाइहरू एकतामा मिलेर बस्नु कति मनोहर छ भनेर पनि लेखिएको छ। हामीलाई परमेश्वरले दिनुभएको दान वरदान अनुसार अनि आफ्नो कार्यक्षेत्रबाट भूमिका निभाउँदै नेपालको र विश्वव्यापी मण्डलीमा हामी एकले अर्कालाई प्रार्थना र सम्मान अनि प्रार्थना अनि उत्साह दिएर चाहिँ हामी सबैजना एकतामा जुट्नु पर्दछ। अनि आफ्नो आफ्नै एउटा समुदाय हुनसक्छ, तर समुदायहरू सबै परमेश्वरकै हुन् र येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, मण्डलीको एउटा अनि गोठालो हुनुहुन्छ र हामी दाजुभाइहरू हौँ, हामी परमेश्वर जनहरू चाहिँ दिदीबहिनीहरू हौँ। अनि हामी सम्मान अनि आदर इज्जत भन्ने कुरा चाहिँ खोजेर होइन, दिएर हो भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। र यहाँलाई यो कुरा भन्न पाउँदा धेरै खुसी लागेको छ मलाई। धन्यवाद। जय मसीह।
हुन्छ पास्टर नियामा हजुर केही छ एक दुई कुराहरू यहाँ भन्नुपर्ने अन्तिममा जाँदा जाँदा?
हुन्छ, अब यहाँहरू सुन्नुहुने सबैजनालाई आशिष होस् भनेर। सेवकाईको दौरानमा अब फर्केर हेर्दाखेरि चाहिँ यस्तो दुःख कष्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएको भए त त्यसमा लाग्ने पनि थिएन होला जस्तो हुन्छ। तर प्रभुको बोलावटले जसरी सङ्घर्ष गर्दै आइन्छ, अनि त्यो बेलामा चाहिँ अब सामाजिक तौरले, आर्थिक तौरले अनि विभिन्न पारिवारिक तौरले दुःख कष्ट आए पनि, समस्या आए पनि, सङ्घर्ष गर्नु परे तापनि अनि पछि नहटिकन, निराश नभइकन अनि प्रभुमा भरोसा गरेर अगाडि बढ्यौँ भनेदेखि अनि परमेश्वरले यो जित, यो लडाइँ चाहिँ, यो सङ्घर्ष चाहिँ मेरो होइन, यो परमेश्वरको हो भनेर जब प्रभुमा भरोसा गरेर हामी अगाडि बढ्छौँ भनेदेखि चाहिँ अनि उहाँले नै हामीलाई विजय गर्नुहुन्छ। र पछाडि फर्केर हेर्दाखेरि चाहिँ अनि धन्यवाद दिनुपर्ने त्यो हरेक पलहरूलाई हामीले देख्न सक्छौँ। अनि यो यति लामो बाटोहरू फर्केर हेर्दाखेरि चाहिँ अनि प्रभुलाई धन्यवाद दिएर पनि नसक्ने पलहरू चाहिँ मैले देख्छु। उहाँले हात समाउनु भएको कुराहरू, डोर्याउनु भएको कुराहरूलाई सम्झ्यो भनेदेखि चाहिँ एकदम नै त्यो हाम्रो हृदयबाट नै त्यो प्रभुप्रतिको धन्यवादको शब्दहरू चाहिँ फुटेर आउँछ है। अनि त्यही भएर त्यो अगाडि चाहिँ आत्तिनु हुँदैन। अनि प्रभुमा भरोसा गऱ्यो भने परमेश्वरले सहायता गर्नुहुन्छ। अनि हामी दिदीबहिनीहरूलाई चाहिँ धेरै कुराको आवश्यकता पर्छ, तर पनि अनि प्रभुले चाहिँ त्यो आवश्यकताहरू, हाम्रो हरेक कुराहरू उहाँमा भरोसा गऱ्यो भने उहाँले सुन्नुहुन्छ। हाम्रो हृदयको कुराहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ कहिले पनि उहाँ हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। दुध खाने बालकको आमाले त्याग्न सक्छ, तर म त्याग्दिनँ भन्नुभएको छ। अनि मैले चाहिँ यति लामो समयमा चाहिँ त्यही अनुभव गरेँ। उहाँले मलाई कहिले पनि त्याग्नु भएन, अनि उहाँले साथ दिनुभयो। अनि तिरस्कारपूर्ण शब्दहरू आउँदाखेरि पनि त्यो मलमपट्टि लगाइदिनु हुने परमेश्वरको त्यो वचनहरू अनि उहाँको साथहरूलाई सम्झिँदाखेरि म एकदम धेरै उहाँप्रति धन्यवादी हुन्छु। अनि हरेकलाई नै उहाँले त्यसरी नै गर्नुहुन्छ उहाँको छोराछोरीहरूलाई। हस्,
हस् त, धन्यवाद छ पास्टर बाबु, पास्टरनी आमा, यहाँले एउटा बहुमूल्य समय दिनुभएको लागि र जसरी अहिलेसम्म यात्रा गर्नुभयो सेवकाई मिलेर होइन, एकअर्कालाई प्रार्थना गर्दै, उचाल्दै, सहायता गर्दै, अनि विवाहको बारेमा पनि सायद एक दिन हामी एउटा इन्टरभ्यू ल्याउँला, एउटा श्रीमान श्रीमतीको भूमिका परिवार के हुन्छ भनेर है ल्याउँला। तर अहिलेको लागि यहाँले समय दिनुभएको लागि धेरै धन्यवाद छ है। प्रभुले यहाँको सेवकाई परिवारमा प्रभुले अहिले जसरी आशिष दिनुभएको छ, आउने दिनहरूमा पनि आशिष दिनु भनेर हाम्रो प्रार्थना छ। र जतिजनाले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो द्वारा यहाँले पनि आशिष पाउनुभएको छ भनेर विश्वास हामी गर्दछौँ। र यसलाई अझ प्रार्थना उत्साह दिनका लागि यहाँहरूले एउटा सब्सक्राइब र सेयर पनि गरिदिनु हुनुहुन्छ भन्ने विश्वास गर्दछौँ। हस् त, धन्यवाद छ। जय मसीह है।
जय।